ल फटाफटी हिउँ खेलिहालौँ है। थकाइ लाग्यो हिँड्दा हिँड्दा यसरी बङ्गै ढल्ने अन्त। अङ्कल आइपुग्यो आइपुग्यो, यहीँ रहेछ यहीँ। यहाँबाट डाँफे उड्यो भने यहाँ फुक्लुकै झर्छ होइन, नाग्यो भने। ह्याप्पी न्यु इयर। हिउँ पर्यो। ल सर यता फर्किनु त तपाईँ, ठिक छ होइन? त्यो हिउँ पऱ्यो, त्यो अर्को त्यो खम्बा चाहिँ झिकाउँ त। को आउनु पर्थ्यो रे यहाँ अङ्कल?
विकास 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 भती।
विकास दाई होइन? हामी सबजना अब घुम्न जान लाग्यौँ। बाजे पनि आइसक्यो अङ्कल। ल सबजनालाई ह्याप्पी न्यु इयर। हामी के कुण्ड जाने र? भैरव कुण्ड। भैरव कुण्ड पुरा जानु पर्यो। बाजे खोइ त हौ बाजे, कस्तो बर्बाद भयो त यार। के हो रे यो कुण्ड हो रे? ए हिले बजार होइन? ए हिन्दी बजारबाट हामी ठ्याक्कै त्यो डाँडा टुप्पीतिर जाने हुन्छ। खतरा छ नि त फेरि होइन हाम्रो टोलीहरू। हो अङ्कल ठिक छ नि? हामी यहाँ छ्याङकुटी डाँडा आइपुग्यौँ। अगाडि अगाडि एउटा गाडी छ। हो खड्काजी ठिक छ नि? ओ डाँडाहरू त बब्बाल आएको छ यार। फोटोसोटो हान्नुपर्ने यो डाँडातिर रोकेर आउँदाखेरि है। अझै माथि हो। बाफ्रे ठाउँ त बब्बाल हो कि है। यस्तो चाहिँ हुनुपर्छ कि।
कहाँ हिमालको छेउतिर पुग्न लागिसक्यो, जाडोले मर्न लागिसक्यो। कम जाडो हुन्छ त।
खतरा छ ठाउँ चाहिँ यार है। हो ठिक छ होइन अङ्कल?
ओ ल
ठाउँ चाहिँ बब्बाल।
आफ्नो कान आफै
ढुङ्गातिर परिहाल्यो नि घुमे घुमे। वाह
मजाले लिनु।
पुरा हाम्रो गाडी यसरी हिँडिरहेको छ। हामी चाहिँ त्यहाँ हिउँ भाटाउँ जाने होइन?
यो माथि बाटो यस्तो
बाटो यस्तो छ, डबल क्याप हो। खतरा देखेको छ हिउँ त।
ओहो बाटो चाहिँ खतरा रहेछ यहाँ।
यहाँ अलि ऊ त एउटा काठ
ल यस्तरी भुइँमा फुल फुलिरहेछ होइन।
हो यहाँ
हाम्रो गाडी चाहिँ फसिहाल्यो, फसिहाल्यो।
ठेलाउ ठेलाउ।
हामी चाहिँ अब पुग्न लागिसक्यौँ है, हामी पुग्न लाग्यौँ होइन। खतरा भइरहेछ कि।
रुख पनि के झ्याउ पलाएको रुख यहाँ।
को भने को लाग्यो
औ आइपुग्यो हामी हिउँतिर।
है ल
हिउँ हिउँ पुरा हिउँको पाखा। हाम्रो खड्काजीले चाहिँ पुरा हेर्दै हुनुहुन्छ हिउँ।
हिउँले खाएको होला यो।
खतरा चिसो है।
आकाश नजिक छ यहाँ।
त्यही भएर हिउँ पर्यो होला। ओ
सुरुमा आयो है अब।
खतरा आइदियो। यहीँ आइसकेपछि सब डढेको छ है, डढेको जस्तो पुरै। त्यस्तै हानिदिएको छ हान्न चाहिँ।
हुन्थ्यो।
चिलमा हुन्थ्यो होइन अङ्कल?
अरे
पुरै हाम्रो टुर
त्यस्तो पाइन्न होला यार।
कसरी दुखायो यार, अलि डर भएर बसौँ न,
ए यहाँ समातेर बसौँ है।
डर भएर बसौँ है। भुइँमा लानु पर्यो।
गइहाल्छ पानीमा त।
हिउँ चाहिँ खतरा भयो यार।
पानी हो।
पानी
कहाँबाट आउँछ यार?
अब हामी हिउँको छेउछाउ आइसक्यौँ।
उहाँहरू घर उहाँ अगाडि
ए उहाँ घर रहेछ
त्यही हो क्या मुक्तिनाथ।
मुक्तिनाथ भनेको के हो?
भैरवकुण्ड।
भैरव कुण्ड। भैरव कुण्ड जम्या छैन।
घर हिउँमा छ यार।
स्विजरल्यान्ड हो कि?
पुगेको गाडीहरू स्विजरल्यान्ड हो।
स्विजरल्यान्ड हो। ए गोठ सोठ सब भरेछ त यार।
ओए
ठिक छ, ठिक छ, आइपुग्यो आइपुग्यो। भिडियो पुरै भइरहेछ है।
ओहो बाटोमा ब्रेक लाग्छ।
ल साथीहरू, हामी हिउँ सिउँ पर्ने ठाउँमा यताउति टाकटुक आइसक्यो। अनि यस्तै छ, हामी हिउँ खेल्नेछौँ। कस्तो भयो यार, सबजना गाडीहरू यताउति सब स्टेसन यहीँ हो।
जाने हो र जाऊँ।
ल हाम्रो हिउँ सिउँ सब गुड्काउने सुड्काउने सब भइरहेछ है।
बाबा जाम जाम माथितिर जानुपर्छ।
ल ल ल ल ल जाउँ है, जाउँ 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 न। भयो ए ल ल। अब हामी चाहिँ मासतिर गइरहेछौँ कुण्डा सुन्डा हेर्नको लागि। साथीहरू सबजना भिडभाड गामराङ गुमरुङ छ यहाँ। ओ खड्का, ड्रोन सोन चाहिँ ल्याएन रहेछ यहाँ कसैले यार।
ऊ त्यो टोली राम्रोसँग आएर चाहिँ पछाडिबाट भिडियो खिच्ने तिनीहरू टक्क।
ए
भैरवकुण्डमा छौँ हामी यता पछि पछि हिँडेर कि।
अब हामी भैरव कुण्ड पुग्न लाग्यौँ होइन। के हो अब यहाँ हिउँतिर आएर चुरोट धरी छोडेको छैन बुढोहरूले यार, यस्तो चिसो छ। अनि ल ल हाम्रो टोलीहरू हिउँ खेल्दैछन्। ल फटाफटी हिउँ खेलिहालौँ है।
जानुपर्ने धेरै छ।
खालि युगान्डा युगान्डा भनेका छन्। अनि भाइ सबै हाम्रो टोली, हाम्रो गाडीको सब। ल गर्मी लास्ट छ भन्न नमिल्ने, के गर्नु, सास फुलेर मर्नु हुँदो रहेछ। चिसो चिसो। पुगिने भयो हामी चाहिँ अब एकैछिनमा। अङ्कल खोइ त हाम्रो अङ्कल? ए पछाडि हो। ए ल है बाजे ल। अङ्कल ठिक छ? देउराली यो चाहिँ साथीहरू फुलहरू चढाइदिएको छ देउरालीमा। अनि मैले चाहिँ हिउँ नै चढाइदियो, फुलसुल केही छैन मसँग चाहिँ, त्यही भएर हिउँ चढाइदियो साथीहरू। अब निस्किन लाग्यो। यहाँ ठुलो देउराली हो, दुईजना मस्त बस्यौँ नि यहाँ।
भिज्यो त यार।
बिजस ठिक छ होइन? सुती सुती हिउँमा सुत्यौँ केटा हो, अब भाग्यमा छ भने हिउँमा सुत्न पाइन्छ यस्तरी। ऐ भिज्यो लुगाहरू यहाँ। देउराली हो नि यो देउराली आइपुग्यो हामी। एकछिन पछाडि पुग्छौँ। यस्तै हो, बाजेहरू अगाडि गइसक्यो होइन अङ्कल? अङ्कल भति चाहिँ अलिक हिँड्न नसक्ने पऱ्यो क्या, गम्भीर अवस्थाको छौँ हामी, त्यही भएर सास पनि फेर्न सकेको छैन, टाउको पनि रनक्क भइरहेछ यो हिउँले।
अवस्था अलिक गम्भीर छ। दम फुले
भैरव कुण्ड हिँड्दाखेरि यस्तो हुँदो रहेछ।
पुरै चिसो छ बरफ।
भैरव कुण्ड हिँड्ने हो, बरफ यस्तो छ।
हामी पनि तगडा दिदी रहेछ है।
हाम्रो ग्रुपमा सबभन्दा अगाडि चाहिँ आन्टी हुनुहुन्छ।
ए हामीभन्दा अगाडि।
आइपुगेको हो अङ्कल, ओ अङ्कल आइपुग्यो हो। यस्तो बवाल भ्यू छ नि के गर्नु, तर हिँड्न चाहिँ नसकिने रहेछ क्या यार। आमामा लात्रा लुत्रुक मर्नु बाँच्नु हुन्छ यार। हिउँ हेर्दाखेरि त मजा आउने हो, हिँड्नु पर्दाखेरि चाहिँ कक्रक सोल्टी। स्वर्गलोकको यात्रा भनेको छन् फेरि अङ्कलले चाहिँ फेरि।
नर्कलोकबाट स्वर्गलोक जाँदै हो। पुरै बरफ छ, चिसो छ, गाह्रो छ हौ यहाँ, गाह्रो छ।
अङ्कल चाहिँ बिन्दासमा अगाडि आएर पुरै थकाइ मारिसक्नु भएको रहेछ।
यहाँ घोडा देखिरहेछ।
हामी ओ सब भिडियोमा छ है, अब हान्ने सान्ने केही होइन,
के भने भिडियोमा छ, भिडियो हुन्छ।
सब भिडियोमा छ। गाह्रो छ गाह्रो। अङ्कल अङ्कल चाहिँ रिटायरमेन्ट आर्मी हो।
हजुर भुपू
कुन गणबाट भनिदिनु त?
मेरो गुल्मागढ हो।
गुल्मागढ।
हेलो रोजर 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 भन्दैन।
जाउँ जाउँ।
सिसम चारको हो, सिसम चारको हो।
सिसम सिसम चारको गुल्मागढको।
को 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 हुनुहुन्छ गुल्मागढमा रिटायर भएर बस्नु भएको?
झोला भेट्ने पालो मेरो आयो।
अब पुग्न पुग्न लाग्यो भनिरहेछौँ होइन। अबको 45 मिनटमा चाहिँ हामी पुग्छौँ ठाउँमा। छाप्ने कुरो नगरौँ केटा हो, ढुङ्गा छाप्ने कुरो। अब मेरो चाहिँ पुरा अनुहार पनि पुरा अँधेरो भइसक्यो बिचरा म।
भारी बोकेर देखाउनु नि
त्यहाँ चाहिँ फेरि चाइनिज आइटम लिएर आएको छ झोलामा, एक झोला।
पुरै भारी छ।
डाँडामा पुगेर चिसोमा खाउँला भनेको, खोइ डाँडामै पुगेन खै। भैरव कुण्ड गएर खाम भनेको कुण्डै पुगेन। के ठिक छ?
यहाँ जानु पऱ्यो।
छैन, बसौँ न यहाँ। लडी बढी गरिरहेछन्।
मस्त यार।
थकाइ लाग्यो हिँड्दा हिँड्दा यसरी बङ्गै ढल्ने अन्त हिउँमा साथीहरू।
हिलमा गाइस पुरै ऊ हुन्थ्यो त यार, मान्छेको चिन्ह बस्थ्यो त।
पल्टाउनु बाजे, पल्टाउनु न, फालिदिउँ त।
ओहो यार लास्टै ठिटा यार, त्यो यहाँ आइपुग्दैन।
आइपुग्छ, हरायो
औँला जाम भयो यार।
हो। ए हो त रहेछ नि, राम्रो भयो। अङ्कल आइपुग्यो आइपुग्यो, यहीँ रहेछ यहीँ। खुसीको कुनै सिमाना छैन, आइपुग्यो हामी सबैजना आउन।
ओ जाउँ
आयो आयो आयो, युगान्डा आइपुग्यो।
आइपुग्यो आइपुग्यो।
भैरव कुण्ड आइपुग्यो।
कहाँ भैरव कुण्ड।
कहाँको युगान्डा हुनु?
अब हामी एकैछिनमा 10 पाइला हिँड्ने बित्तिकै भैरव कुण्डमा ठ्याक्कै पुगिन्छ है साथीहरू।
हुन्छले यहाँ आएर शिखर आइसको मजा लिइसकेको।
लड्ला जस्तै लाग्यो हिउँ फेरि यस्तो बब्बाल, अब के गर्ने।
यहाँ त बडा मजा आउँछ त यहाँ जानु त।
आइपुग्दाखेरि चाहिँ होइन बाटो बिचमा चाहिँ पुरै पुरै अनुहार इतु हुन्छ होइन। ठ्याक्क आइपुगेपछि उज्यालो अनुहार, भोक सोक पनि सब मेट्दो रहेछ।
अङ्कल
हजुर आयो आयो, ल खुसी लाग्दो रहेछ त यहाँ आइपुग्दाखेरि त होइन दाइ। ल ठिक छ, यस्तो यस्तो त भाग्यमानीहरूले मात्रै घुम्न पाउँछ क्या, रोकिँदैन नि त फेरि, ब्रेक नलाग्नु नि फेरि।
यहाँ ढुङ्गा राख्ने ओट राख्नु पर्ने।
ओठ तल छ ऊ ठुल्ठुलो, ओठ चाहिँ तल ठुल्ठुलो है। अँ ल आउनु, ल आउनु, ढुङ्गातिर नआउनु न।
पोखरी यही हो र?
भएन।
अँ ल बोल,
होइन बस्ने टक्क चाक राख्ने त टिपिन्छ। म
जाउँ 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 जाउँ।
पोखरी जस्तै खाल्टो रहेछ यहाँ होइन?
मेरो मात्र भिडियो काट्नु चाहिँ मिल्दैन।
अँ साथीहरू भैरव कुण्ड आइपुग्यो हामी। यो ताल हो यो चाहिँ यार, यस्तो ताल छ कि यहाँ चाहिँ खत्रै ताल छ कि यो माथि पुरै डाँडा लेक चढ्दा चढ्दा गरेर 3-4 घन्टा हिँडेर ठ्याक्कै यो डाँडामा आइपुग्यौँ। यस्तै छ। अब हामी त्यो छेउमा गएर पूजासुजा पनि गर्ने हो।
छोकै छैन।
ए चुलुमा डुबेर निक्लिँदा नि हुन्छ होला।
यहाँबाट डाँफे उड्यो भने यहाँ फुक्लुकै झर्छ होइन, नाग्यो भने
सिधाको सिधा।
सिधाको सिधा यहाँ झर्छ। भैरव कुण्ड आएर हामी यस्तो पानी सानी पनि गर्नुहुन्छ।
अब डाँडा अग्लोमा आइसक्यो, अझ हामीभन्दा अग्लो डाँडा त्यहाँ अझै छ फेरि। त्यहाँ माथि अझ अग्लो छ। के भएको यो?
खै के भयो के भयो। ठक्क हाम्रो चाहिँ यता घुमघाम पनि जस्तो अब धेरै फोटोहरू यताउति धेरै खिचखाच गरेर सक्यौँ। अनि यस्तै हो
मऱ्यो त, अब त मर पार्छ, अब मार्छ।
त्योहरू। हामीले चाहिँ धेरै भिडियोहरू यताउति सब खिचखाच गऱ्यौँ होइन, हाम्रो टोलीहरू सबजना।
अनि उहाँ दाइलाई चाहिँ सब थाहा छ क्या यहाँको बारेमा।
ए
ल ग्याङमा ल
हामी ग्याङमा हानौँ नि त, ग्याङमा।
Happy new year.
Happy new year.
ल ल
भइसक्यो, यहाँ त्यहाँ कोही गएकै छैन नि।
ल हामी चाहिँ अब फर्किने हो साथीहरू, यहाँबाट सकियो अब यो। ओहो ल साथीहरू, हामी भैरवनाथको दर्शन गरेर मन्दिर के भन्छ ताल साल टाक टुक हेरेर होइन,
हिउँ पर्न लाग्यो, अब चाहिँ हामी फर्किन लागेको।
अब हामी फर्किन लाग्यो गाइजहरू। यस्तै छ ल बाई बाई। अब यस्तै यस्तै छ। अब
झन्डा हेर कस्तो बरबराएर
यस्तो राम्रो स्वर्ग जस्तो ठाउँमा आएर चाहिँ घुम्न पाइयो, खुसी लागिरहेछ क्या। कुनै खुसीको सिमाना छैन। आउँदाखेरि चाहिँ खुट्टा चलिरहेको थिएन, यहाँबाट यहाँ आइसकेपछि आनन्द आउँदो रहेछ। टाउको चाहिँ लास्टै फुट्ला जस्तै दुख्दो रहेछ चिसोले। जाउँ जाउँ जाउँ। ल ल अङ्कल हिँड्नु ल, अगाडि हिँड्नु न, कहाँ कुद्ने होइन नि, बिस्तारले हिँड्नु न।
कसरी
यो त हाम्रो ऊ हो नि त, हिँड्दै बिस्तारै हिँड्नु,
बिस्तारै यस्तै गर्दै
जे जे गरेर हिँड्ने पनि हिँड्नु टक्क।
हाम्रो यो के भन्छ
भैरव कुण्ड सुण्ड सब हेरेर
भैरवकुण्ड हाम्रो यात्रा सफल भयो गाइस। अब हामी आफ्नो
नयाँ सालमा यता मनाइयो सबलाई ह्याप्पी न्यु इयर।
मनाइ सबलाई।
यस्तै हो नयाँ वर्ष। अब यसपालि पुरै हिमालमा हिउँ आएर मनाइयो होइन,
यो त अब फर्स्टैचोटि होला, अब फेरि दोहोऱ्याएर आउन सक्दैन होला।
पुरै ल पुरै हिमालमा आएर हिउँमा आएर नयाँ वर्ष मनायो। यतिको चाहिँ भाग्यमानी हुनुपर्छ कि मान्छे भएपछि होइन। गाह्रो छ अङ्कल।
सबभन्दा अग्लो डाँडामा छौँ त हामी यार। अनि छिटो हिँड्ने हो।
बल्ल ढुक्यो है यार, न त साह्रै
छ अझै अझै एक बोतल छ, एक बोतल छ अझै तल गएर लगाउने। हिउँ पऱ्यो नि देख्दैन, हिउँ क्यामेरामा देख्दैन। हिउँ त खतरा पऱ्यो त हो,
खतरा पऱ्यो हो, खतरा यहाँ जानभरि भइसक्यो ल है गाइजहरू, पुरा हिउँ परिरहेछ।
हिउँ त बवाल पऱ्यो यार। हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि गोम्बु लेकमा, तिमीलाई भेट्न छु चौरी चर्ने भेगमा। खतरा अघि घाम लागेको थियो, हिउँ पर्यो सब, हिउँ पर्यो फर्स्ट टाइम यार देखिरहेको छु होइन अङ्कल?
पुरै हेर्नु त फुरुरुरी हातभरि आमा ल हिउँ ए हिउँ ल ए सेतै भयो अब।
फुरुरु है आमामा, झन् बस्यो भने झन् धेरै पर्ला जस्तो लाग्यो। हिउँ चाहिँ बवाल पर्यो साथीहरू। अब यस्तै गरी हामी अब झर्नु पर्ने तलतिर ओह्रालो, हिउँ परेर खत्तम भयो।
अरे भर चिप्लो पनि छ है यहाँ फेरि।
ल अङ्कल फेरि झन् बाक्लै हिउँ पऱ्यो त अहिले यार, झन् धेरै पर्यो हो, खत्रै पर्यो अङ्कल हिउँ है। हजुर नकुदाम न हो, अक्सिजन फेरि कमी भएर जाला फेरि। पऱ्यो हिउँ पऱ्यो। ल सर यता फर्किनु त तपाईँ, ठिक छ होइन? हिउँ त खतरै पर्यो है।
एकदम।
ल ठिक छ, बब्बाल हिउँ पर्यो होइन। अब अङ्कल हेर्नु त्यो हिउँ पर्यो, त्यो अर्को त्यो खम्बा चाहिँ झिकाउँदा अलि च्यालेन्ज चाहिँ मौसम दियो।
लुको खम्बा झिका त। ए हामीले ल यो पानी चाहिँ जल हालिदिएर खाइदिउँ।
ल ल यसरी हिउँ पर्यो। हाम्रो दिदीहरू पुरा का के भन्छ आमा हिउँ परेर यस्तो भयो यार।
सेतो कस्तो मजाले हिउँ पऱ्यो यार। ए भगवान्, के आएको माथिबाट?
ए जाउँ जाउँ बिस्तारै हिँड्दै गरौँ न।
क्याप टोपी लाउने कि बेर्ने? ल यो बेर्ने त्यो बेर्ने
खोइ यो तौली बेरौँ क्याप टोपी, किनभने अर्काको अलिकति हुन्छ।
सर बेर त्यो चिसो हान्दैन कि टाउकोमा।
खतरै पऱ्यो हिउँ अङ्कल है।
अरे डेन्जर
गाइजहरू हिउँ खतरै पऱ्यो है।
धेरै त पानी झरिरहेको ज्यानमा।
एक
ल साथीहरू, हाम्रो चाहिँ यहाँ पुरै सबजना।
हिउँ झरेको यो।
धेरै मजा आइरहेको
हाम्रो खुम्बु चाहिँ तपाईँको लुगा फाप्लो पुगिन त भाइ, फाप्लोमा पुस माघमा पर्छ, आमामा यस्तो पर्छ नि।
थाप्लो आउँछ हो यो भनेर।
ए को आउनु पर्थ्यो रे यहाँ अङ्कल?
विकास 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 भती
विकास दाई होइन? विकास दाई नभएर यहाँ कस्तो खिन्न भयो, मजा लागेन, रमाइलो लागेन।
पुरै मजा भएन, हिउँ खेल्न मजा आएन।
ह्याप्पी न्यु इयर विकास दाई, स्पेसली यो न्यु इयरको चाहिँ विकास दाईले शुभकामना दिनु।
शुभकामना
विकास दाईले ह्याप्पी।
भती शुभकामना। हामी यहाँ यो धेरै पहाडमा हिउँ खेल्ने ठाउँमा भती। अब तिमी भइदिए भए छुट्टै रमाइलो हुन्थ्यो यार, तिमी आएनौ यार, पुरै टेन्सन भयो यार भती।
ल ल यस्तै छ। ह्याप्पी न्यु इयर यता आउनु अङ्कल भतिज। ह्याप्पी न्यु इयर विकास दाई होइन? हामी चाहिँ पुरै हिउँ खेल्न आयौँ। अनि यो सिन्धुपाल्चोकको भैरव कुण्डमा आएर हिउँ खेलेर तपाईँलाई शुभकामना दिएको छौँ दाई, मेरो दाई, I love you मेरो दाई।
हामी भराङ चढ्दैछौँ, झर्दैछौँ। कुण्ड पोखरी पनि हेऱ्यो हो,
ल यस्तै छ, हामी चाहिँ जाँदैछौँ है, तलतिर झर्दैछौँ। अझै 1-1.5 घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ, 4 घन्टा लागेन अङ्कलको जान 4 घन्टा हिँडेर 3 घन्टामा चाहिँ ओह्रालो झरिन्छ होला।
अझै ओह्रालो झर्दै हो, यहाँ पुरै हिउँ झरिरह लाग्छ, 4 घन्टा हो ओह्रालो झरिन्छ।
ल ओ
फ्ल्याट हान्दै त त्यसको मोबाइलमा।
होइन।